नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि हामी विद्यार्थी साथीहरूको लागि पिबिएस फोर्थ इयरको foundation of financial market and institution FIN सब्जेक्टको चाहिँ न्युमेरिकल प्रब्लमहरू भिडियो मार्फत राख्न गइराखेका छौँ। साथीहरू, हामीले योभन्दा अगाडि chapter 7 determinants of assets price and interest रेटसँग सम्बन्धित केही न्युमेरिकल सोलुसन राखिसकेका छौँ। यसको चाहिँ बेसिक कुराहरू, कन्सेप्ट कुराहरू पनि त्यहाँ राखिसकेका छौँ। साथीहरूले चाहिँ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई एकचोटि सर्च गरेर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। साथीहरूले पछिल्लो समय यो च्याप्टरबाट अरू केही थप क्वेसनहरू, केही प्रश्नहरूको चाहिँ माग गरेको हुनाले त्यसलाई मध्यनजर गरेर म आज दुईवटा एकदमै महत्त्वपूर्ण प्रश्नहरूको चाहिँ सोलुसन मार्फत चाहिँ साथीहरूलाई भिडियो सामने राख्न गइराखेको छु। विशेषतः इन्ट्रेस्ट प्राइसको कुरा र एसेट्स प्राइसको डिटर्मिनान्ट्स अफ एसेट्स र इन्ट्रेस्ट प्राइस कसरी चाहिँ सम्पत्तिको मूल्य निर्धारण गरिन्छ, कसरी चाहिँ इन्ट्रेस्ट निर्धारण गरिन्छ भन्ने कुरा नै यो च्याप्टर अन्तर्गत पर्दछ। Normally two types of assets, हामीले चाहिँ दुई प्रकारका एसेट्सहरूको कुराकानी गर्न सक्छौँ। एउटा चाहिँ स्थिर फिक्स एसेटहरू, एउटा फाइनेन्सियल एसेटहरू, होइन, अरू थुप्रै एसेट्सहरू छ। तर हामी फाइनेन्स पढ्दै गर्दाखेरि विशेष त हामी फाइनेन्सियल एसेटहरू जो चाहिँ वित्तीय सम्पत्तिहरू हुन्, जसलाई चाहिँ करारगत रूपमा वा एउटा कागजी रूप सम्पत्तिका रूपमा पनि बुझ्ने गरिन्छ। हो, ती सम्पत्तिहरूको चाहिँ मूल्याङ्कन कसरी गरिन्छ वा तिनीहरूको प्राइस चाहिँ कसरी डिटर्मिनान्स गरिन्छ भन्ने कुरालाई चाहिँ आज हामी अध्ययन गर्न गइरहेका छौँ। विशेष त स्टकहरू, डिभिडेन्डहरू, बोन्डहरू, डिभेन्चरहरू है, यस्ता थुप्रै कुराहरूको चाहिँ प्राइस डिटर्मिनान्स गर्ने कुराहरू पर्दछ। र यसमा हामीलाई यो च्याप्टर 7 मा चाहिँ determinants assets price and interest रेटमा चाहिँ विशेष त इन्ट्रेस्ट रेट जोडिएको हुनाले यो बोन्डसँग सम्बन्धित वा डिभेन्चरसँग सम्बन्धित फाइनेन्सियल एसेटको कुरा यहाँ गरेको छ भन्ने कुरा गर्न बुझ्नुपर्छ। हामीसँग डिफ्रेन्ट टाइप अफ बोन्ड, थुप्रै प्रकारका जिरो कपन बोन्ड होइन, अनि त्यसपछि चाहिँ प्रिपेक्चुअल बोन्डहरू छ, रेगुलर बोन्डहरू छ, इरेगुलर बोन्डहरू छ, थुप्रै प्रकारका बोन्डहरू छ। हामीलाई चाहिँ म्याचुरिटी पिरियड दिएको हुन्छ, अझै कपन इन्ट्रेस्ट रेट दिएको हुन्छ, सबै कुरा दिएर पार भ्यालु पनि जहिले पनि नर्मली बोन्डको चाहिँ 1000 हुन्छ। ती सबै कुराहरू दिएर एउटा बोन्डको प्राइस कति हुन्छ त, कसरी निर्धारण गरिन्छ त भन्ने कुरा नै यो च्याप्टरभित्रै रहेको छ। त्यसमा चाहिँ म आज साथीहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नको सोलुसन विभिन्न type, different type of bond, zero coupon bond है, रेगुलर बोन्ड, प्रिपेक्चुअल बोन्ड, यस्ता बोन्डहरूको चाहिँ म तपाईँहरूलाई भ्यालुएसन कसरी गरिन्छ त भनेर एउटै प्रश्नमा चाहिँ गरेर देखाउन चाहन्छु। क्वेसनलाई हामीले एकचोटि स्क्रिनमा पनि देखाएका छौँ, साथीहरूले हेर्न सक्नुहुनेछ है। Compute the value of following bonds assuming investor required 12.5% return भनेको छ। हामीलाई चाहिँ के दिएको छ भने रेट अफ रिटर्न है, गिभनमा फर्स्टमा सबैमा के छ भने गिभनमा के भनेको छ भने रेट अफ रिटर्न, जसलाई हामी केएस भन्छौँ है, के अरे 12.5% चाहिँ रिटर्न छ। यति रिटर्न्स भएको बोन्ड एउटा इन्भेस्टरलाई चाहिँ कति इन्ट्रेस्ट रेट अर्थात् कति चाहिँ रेट अफ रिटर्न, कति रिक्वायर्ड रेट चाहिएको रहेछ साथीहरू, 12.5%। र यो रिक्वायर्ड रेट एचिभ गर्नको लागि हामीलाई अरू विभिन्न खालका बोन्डहरू दिएको छ। हामी कुन चाहिँ बोन्डबाट हामी यो खालको रिक्वायर्ड रेटलाई एचिभ गर्न सक्छौँ वा भ्यालुको अवस्था के छ भन्ने कुरा हामी यहाँ पत्ता लगाउँछौँ है। त्यसमा हामीलाई एमा दिएको छ 12% रुपिज 1000 पार भ्यालु बोन्ड। हामीलाई अब हेरौँ एमा के भनेको छ भने कुपन इन्ट्रेस्ट, यो कुपन इन्ट्रेस्ट यसलाई हामी आई भन्छौँ है, 12% अफ 1000, जहिले पनि यो पार भ्यालुमा क्यालकुलेसन गरिन्छ। यो भनेको 120 हो है रुपिज इन्ट्रेस्ट। यो इन्ट्रेस्ट रेट र यो कुपन इन्ट्रेस्ट फरक कुरा हो साथीहरू है। यो यति पर्सेन्ट हामीलाई नर्मल्ली यो फिक्स एसेट सरी फाइनेन्सियल एसेटहरूमा फिक्स इन्कम सेक्युरिटिज पनि भन्छौँ हामी बोन्डलाई, पहिला नै फिक्स गरिएको हुन्छ कि यो बोन्डले कति चाहिँ इन्ट्रेस्ट, कति चाहिँ कुपन रेट चाहिँ प्राप्त गर्ने भन्दा 12% भनेर हामीलाई क्वेसनले दिइसकेको छ। अब यो 12.5% त एउटा इन्भेस्टरले चाहेको, एउटा इन्भेस्टरलाई आवश्यकता परेको रिटर्न हो है, त्यो चाहिँ एउटा मार्केट रिटर्नका रूपमा पनि यसलाई हामी बुझ्न सक्छौँ। तर यो चाहिँ त्यो यो बोन्डको यो कुपन इन्ट्रेस्ट बोन्ड अनुसार फरक फरक हुन सक्छ है। जस्तो कुनै बोन्डहरू कुनै कम्पनीको बोन्डको धेरै हुन सक्ला, कुनै कम्पनीको बोन्डको कम हुन सक्ला, तर के हुन्छ भने रेट अफ रिटर्न केएस चाहिँ एउटा इन्भेस्टर जसले चाहिँ थुप्रै टाइपका बोन्डहरूमा चाहिँ इन्भेस्ट गर्न चाहिरहेको छ, हो त्यसको लागि चाहिँ एउटा एउटा रिक्वायर्ड रेट हुन्छ। यो कुरा र यो कुरा चाहिँ फरक कुरा, यसरी बुझ्नुपर्छ साथीहरू है। त्यसपछि पार भ्यालु भनेर दिएको छ हामीलाई, पार भ्यालु भनेर यसलाई हामी यामले जनाउँछौँ है। पार भ्यालु भनेर दिएको छ 1000, दिए पनि नदिए पनि जहिले पनि यो रुपिज 1000 हुने गर्दछ। र त्यसपछि हामीलाई रेट अफ रिक्वायर्ड रेट त केएस 12.5% सबैको एउटै छ यो। अनि भ्यालु अफ बोन्ड, अब यहाँनिर ध्यान दिनुपर्ने भ्यालु अफ बोन्ड माथि चाहिँ सबै तल दिएका चाहिँ बोन्डहरूको भ्यालु क्यालकुलेसन गर भनेको छ B0। अब हेरौँ भ्यालु अफ बोन्ड क्यालकुलेसन गर्ने थुप्रै विधिहरू थुप्रै तरिकाहरू छन्। हामीलाई दिएको इन्फर्मेसनको आधारमा यो चाहिँ कुन खालको बोन्ड हो भन्ने कुरा बुझ्न पर्यो साथीहरू है। यो कुन खालको बोन्ड हो भनेर बुझ्न पर्यो। हेरौँ त यहाँ हामीलाई के दिएको छ भने कुपन इन्ट्रेस्ट रेट मात्रै दिएको छ, त्यसपछि हामीलाई पार भ्यालु दिएको छ र म्याचुरिटी दिएको छैन भने यो प्रिपेक्चुअल बोन्ड भयो है। प्रिपेक्चुअल बोन्ड म्याचुरिटी पिरियड छैन नि त, यो बोन्ड 12% कुपन इन्ट्रेस्ट भएको बोन्ड को म्याचुरिटी वा कति समय पछाडि चाहिँ यो बोन्डलाई चाहिँ रिपेमेन्ट गर्ने पेमेन्ट गर्ने कुराहरू केही पनि उल्लेख गरेको छैन भने यसलाई प्रिपेक्चुअल बोन्ड भन्छौँ। प्रिपेक्चुअल बोन्डको चाहिँ भ्यालुएसन गर्ने तरिका फरक छ है, यसरी बुझ्नुपर्छ। हामीलाई दिएको इन्फर्मेसनको आधारमा के हो त, यो कुन खालको बोन्ड हो भन्ने कुरा हामीले फाइन्ड आउट गर्नुपर्छ है त। अब प्रिपेक्चुअल बोन्डको भ्यालु अफ बोन्ड निकाल्ने कुरा V0 is equals to I divide by Y है, Y divide by KS भनौँ अझ है। यसलाई चाहिँ why return of इन्ट्रेस्टलाई वाइका रूपले पनि बुझिन्छ। रिक्वायर रेट अफ रिटर्नलाई हामी केएस भनेर, अझ नर्मल्ली केएसको कुरा चाहिँ हामी के अरे स्टकहरूमा चाहिँ हामी केएसको कुरा गर्छौँ भने रिटर्न अफ बोन्डको कुरामा चाहिँ अझ सकेसम्म वाइ लेखौँ। वाइ राम्रोमा इल्ड टु म्याचुरिटी भने इल्ड बोन्डको इल्डलाई जनाउँछ यसले है। एउटा इल्ड रिक्वायर्ड इल्ड कति हो त वाइले जनाए पनि हुन्छ, केएसले जनाए पनि हुन्छ, यसलाई वाइले जनाऊ। बोन्डमा स्टकमा चाहिँ यसलाई केएसले जनाऊ है त। ल यसलाई चाहिँ वाइ भनेर दिएको छ। यो भने आई भनेको 120 डिभाइड बाई why भनेको हेरौँ त 0.125 है, 12.5% छ। क्यालकुलेसन गरौँ त साथीहरू, 960 रुपिस, 960। भ्यालु अफ बोन्ड चाहिँ कति रहेछ? प्रिपेक्चुअल बोन्ड 160। यति कुरा दिइसकेपछि हामीले प्रिपेक्चुअल बोन्डको के निकाल्यौँ? भ्यालुएसन गऱ्यौँ। कति भयो यो? 960 हो। यसैलाई चाहिँ डिटर्मिनान्स अफ एसेट्स प्राइसका रूपमा पनि बुझ्ने गरिन्छ है त। ल यसरी हामीले ए नम्बरको क्वेसन सोल्युसन गर्न सक्छौँ। त्यसै गरी साथीहरू बी नम्बरमा हेरौँ के भनेको छ, zero coupon bond rupees 1000 par which mature in 10 years। अब हेरौँ त हामीलाई बीमा के भन्यो भने क्वेसनले zero coupon bonds rupees 1000 par which mature in 10 years। Zero coupon बोन्डको चाहिँ गिभनमा के दियो भने है पार भ्यालु चाहिँ 1000 रे, यसलाई हामी याम पनि भन्छौँ है, 1000। अनि म्याचुरिटी दियो MATURITY, maturity दियो एन 10%, सरी 10 इयर्स है। तर coupon interest COUPON, coupon interest भनेको जिरो कुपन इन्ट्रेस्ट भन्नुको मतलब इन्ट्रेस्ट रेट जिरो, कति पनि यो चाहिँ कुपन इन्ट्रेस्ट रेट प्राप्त नगर्ने खालको चाहिँ बोन्ड रहेछ भने यसको भ्यालुएसन कसरी गर्ने, यसको भ्यालुएसन कति हुन्छ त भन्ने कुरा हो। अनि रिक्वायर्ड रेट अफ रिटर्न कति छ? रेट अफ रिटर्न सबै बोन्डको 12.5% छ। यति इन्फर्मेसन जिरो कुपन इन्ट्रेस्ट रेटको बोन्ड कसरी निकाल्ने त, जिरो कुपन बोन्ड चाहिँ कसरी क्यालकुलेसन गर्ने त भन्ने कुरातिर चाहिँ हामी लाग्न सक्छौँ। Value of zero coupon bond है, value of zero coupon bond V0 is equals to what है, V0 is equals to what गर्छौँ। अब यो खालको बोन्डमा चाहिँ कम्पनीले कुनै पनि प्रकारको कुपन इन्ट्रेस्ट रेट पेमेन्ट गर्दैन, कुपन इन्ट्रेस्ट दिँदैन इन्भेस्टरलाई। क्वेसनले वा यो बोन्डको प्रकृतिले नै के भनिसकेको छ भने यो बोन्डले कुनै पनि खालको कुपन इन्ट्रेस्ट प्राप्त गर्ने छैन वा यसको कुपन इन्ट्रेस्ट रेट जिरो हुन्छ भनेको छ। यस्तो खालको जिरो कुपन भएको र मार्केटमा चाहिँ रिटर्न अफ रिटर्न 12.5 रिक्वायर्ड गरिएको बोन्डको भ्यालु कति हुन्छ त?
क्यालकुलेसन गरौँ साथीहरू। यसको म सजिलो फर्मुला छ, यसलाई हामी V0 is equals to M divide by 1 plus y, 1 plus y को पावर n, यसरी पनि जनाउन सक्छौँ। मैले भन्न खोजेको कुरा यहाँनिर साथीहरूले के पनि गर्न सक्नुहुन्छ, m into PVIF कति पर्सेन्ट भनेको छ, 12.5% एट 10 इयर्स, यसरी पनि गर्न सक्छौँ है। हामी यो फर्मुलाबाट पनि गर्न सक्छौँ र यसरी पनि गर्न सक्छौँ। तर अब ध्यान दिनुपर्ने कुरा के छ भने हामी पिभिआइएफ टेबल हेर्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ, किनभने हामीलाई पोइन्टमा दिएको छ, एकुरेट गरी हामीलाई रेट दिएको छ भने त हामीले पिभिआइएफ टेबल पनि हेर्न सक्यौँ, तर 12.5% दिएको हुनाले हामी पिभिआइएफ टेबल जान सक्दैनौँ र यसरी यो मेथडबाट गर्छौँ है त। ल, 1000 par value 1 plus के वाइ भनेको 0.25, एन भनेको 10 इयर्स, यसलाई क्यालकुलेसन गरौँ त साथीहरू, 307.95 एन्सर आउने गर्दछ। जिरो कुपन बोन्डको इन्ट्रेस्ट रेट कति, के अरे भ्यालु कति रहेछ, 307.95। वा हामीलाई यसरी पोइन्टमा रेट नदिएको भए यो मेथडबाट पनि हामीले जिरो कुपन इन्ट्रेस्ट रेटको भ्यालुएसन गर्न सक्थ्यौँ। यसरी हामी गर्न सक्छौँ है त। ल साथीहरू, सीमा सोधेको छ यही क्वेसनमा, 10% 50 20 के अरे 15 years rupees 1000 par value bond भनेको छ। हेरौँ त, 10% भनेको छ, यो भनेको कुपन इन्ट्रेस्ट है। कुपन इन्ट्रेस्ट भनेको कति रहेछ, 10 आई भनेको 10% अफ 1000 भनेको 100 भयो है। अनि पार भ्यालु जहिले पनि 1000 भयो, यसलाई हामी यामले जनाउँछौँ, 1000 भयो। अनि म्याचुरिटी दिएको छ, म्याचुरिटी यान भनेको 15 इयर्स है, 15 वर्ष भनेको छ, 15 वर्ष भनेको छ। र required rate of return Y कति छ, 12.5%। यो एउटा इन्भेस्टर वा सबै खालका बोन्डको लागि यो एउटै हुन्छ। अब यस्तो खालको इन्फर्मेसन दिइसकेपछि हामीले क्यालकुलेसन गर्ने कसरी हो भने यसलाई हामी रिडिमेबल बोन्ड वा रेगुलर बोन्डका रूपमा पनि बुझ्ने गर्दछौँ। हामीलाई म्याचुरिटी पनि छ, कुपन इन्ट्रेस्ट पनि छ है। अघि हामीले प्रिपेचुअल बोन्डमा के गर्यौँ भने म्याचुरिटी थिएन, कुपन इन्ट्रेस्ट थियो है, ध्यान दिनुपर्ने कुरा। अनि जिरो कुपन बोन्डमा चाहिँ म्याचुरिटी थियो, कुपन इन्ट्रेस्ट थिएन, तर यहाँ म्याचुरिटी पनि छ, कुपन इन्ट्रेस्ट पनि छ भने यसलाई हामी रिडिमेबल वा रेगुलर बोन्डका रूपमा बुझ्ने गर्दछौँ। र यसको भ्यालु कसरी क्यालकुलेसन गर्ने भनेको छ, भ्यालु अफ बोन्ड V0 भनेको V0 निकाल्ने सजिलो छ। V0 निकाल्ने कुरा I into PVIFA है, 12.5% एट 10 इयर्स है, 10 years plus M into PVIF 12.5% at 15 years, sorry 15 years है, यहाँनिर चाहिँ 15 इयर्स हो, 5 इयर्स होइन, 10 इयर्स होइन, 15 इयर्स। ल हेरौँ त, यसरी हामी गर्न सक्छौँ। तर साथीहरू 12.5% इन्ट्रेस्ट रेट वा रिक्वायर्ड रेट अफ रिटर्न भएको हुनाले हामी कुनै पनिमा पिभिआइएफ टेबल हेर्न सक्दैनौँ। उसो त हामी लामो तरिकाले जान्छौँ। अब लामो तरिका भनेको साथीहरूलाई त्यो फर्मुला सम्झिन गाह्रो भयो भने के गर्ने भने म एउटा आइडिया दिन्छु। हामीसँग पिभिआइएफए टेबल त हुन्छ पक्का, सबै विद्यार्थीसँग पिभिआइएफए टेबल हुन्छ हो। त्यो टेबल अनुसार अब आई भनेको हामी सबैलाई थाहा छ है, इन्टु अब यो PVIFA 12.5% at the rate 15 years, यो पिभिआइएफए को फर्मुला लगाउने के, त्यो कहाँ हुन्छ भने पिभिआइएफ टेबलमा हुन्छ, त्यहाँ लेखेको हुन्छ। हामीलाई घोक्न गाह्रो भयो भने कस्तो हुन्छ भने 1 minus 1 divide by 1 plus वाइको power n divide by y, यो यति कुरा चाहिँ पिभिआइएफए को फर्मुला हो के। यो चाहिँ हाम्रो पिभिआइएफ टेबलमा पनि हुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ साथीहरूले। Plus m divide by 1 plus वाइको power an है। यसरी हामी यो एम इन्टु भन्नु होला, यो इन्टु गर्नु, यहाँ इन्टु 1 डिभाइड बाई गर्नु र यो भने कस्तो हो भने फेरि झुक्किनु होला साथीहरू, 1 डिभाइड बाई 1 प्लस वाइको पावर एन, यो फर्मुला हो है, यो फर्मुला हो। अब यो यामले इन्टु सिधै वानलाई गर्दा याम इन्टु 1 हुन्छ। अब यसरी हामी भ्यालु राखौँ। यो अब हामीलाई सेमी एनुअलले केही पनि भनेको छैन, सिधै राखौँ। 100 इन्टु 1 माइनस 1 भने 1 भइहाल्यो, डिभाइड बाई 1 प्लस why भनेको 0.12.5% भयो, यान भनेको 15 इयर्स, why भनेको चाहिँ 125 भयो है। यो तलको चाहिँ होल हो, होल यो 1 चाहिँ यो माथिको चाहिँ यो छुट्टै भयो, प्लस एम भनेको 1000 भइहाल्यो, डिभाइड बाई 1 प्लस 0.12 को पावर 15। ल यसरी हामी क्यालकुलेसन गर्छौँ। 100 इन्टु 6.6329, 100 इन्टु 6.6329 है, प्लस अब हजारले यसलाई यो क्यालकुलेसन गर्दा कति आउँछ साथीहरू? क्यालकुलेसन गरौँ त 170.89 आउँछ है, 170.89 आउँछ। यसरी दुवैलाई क्यालकुलेसन गर्दा कति भ्यालु आउँछ भने भ्यालु अफ बोन्ड भने 834.18 है, 834.18 चाहिँ भ्यालु अफ बोन्ड आउने गर्दछ। यसलाई हामी रिडेमेबल बोन्ड वा रेगुलर बोन्ड भन्छौँ। हामीलाई यस्तो पोइन्टमा पर्सेन्टेज दिएन, यो रेट दिएन भने हामी सिधै यहाँबाट गर्छौँ। यसरी पिबिआइएफए टेबल हेरेर छिटो सर्टकट मेथड हुन्छ है। त्यो अब यस्तो नदिएपछि हामी कसरी जान्छौँ? यसरी लामो तरिकाबाट जान्छौँ। यो पनि खासै गाह्रो छैन। यो कसरी घोक्ने होला, यो कसरी जान्ने होला भन्ने कुरा चाहिँ पिबिआइएफए टेबलमै यो कुराहरू हुन्छ, त्यहीँबाट साथीहरूले हेर्न सक्नुहुन्छ है त। यसरी हामी भ्यालु अफ बोन्ड गर्न सक्छौँ। ल साथीहरू, यही प्रश्नको डीमा 9% 12 years rupees 100 par value bond interest is payable semi annually भनेको छ। हामीलाई semi annually interest rate payment गरेर रेगुलर बोन्ड वा रिडिमेबल बोन्ड दिएको छ। यसमा 9% भनेको कुपन इन्ट्रेस्ट रेट है। बोन्डको अगाडि जति पर्सेन्ट दिएको हुन्छ त्यसलाई हामी कुपन इन्ट्रेस्ट भन्छौँ। बुझ्नुपर्ने कुरा, आई भनेको 9% अफ 1000 गर्दा 90 रुपिज आयो है। त्यसपछि म्याचुरिटी दिएको छ, म्याचुरिटी पिरियड कति वर्षमा चाहिँ यो बोन्डलाई पेमेन्ट गर्नुपर्छ, 12 इयर्स भनेको छ है। पार भ्यालु भनेको जुनसुकै बोन्डको पनि 1000 हुने भयो नै है, 1000 हुने भयो। त्यस पछाडि हामीलाई अरू के दिएको छ, require rate of return Y भनेको 12.5% सबैको लागि भयो। अनि अब हे ध्यान दिन पर्ने कुरा के छ भने यो सेमी एनुअली पेमेन्ट प्रत्येक 6-6 महिनामा यो चाहिँ पेमेन्ट गर्छ। यो एक वर्षको चाहिँ 90 रुपियाँ हुन्छ भने प्रत्येक 6-6 महिनामा पेमेन्ट गर्दा 45 रुपियाँ हुन्छ। र हामीलाई भ्यालु अफ बोन्ड भनेर सोधेको छ। अघि हामीले जसरी गऱ्यौँ त्यसरी नै गर्न पर्छ यसमा पनि, किनभने यसमा पनि 12.5% भएको हुनाले हामी पिबिआइएफ टेबल जान सक्दैनौँ। यसको मेथड सजिलो, V0 भनेको I divide by 2 है। सेमी एनुअली भनेपछि हामीले डिभाइड बाई 2 गर्छौँ, इन्टु 1 माइनस 1 को power 1 plus y divide by 2 into n into 2 है। हामी यसरी गर्छौँ, n into 2 divide by y को पावर 2 है, plus m divide by 1 plus y को power 2 n into 2, n into 2 गरेर हामी यसरी क्यालकुलेसन गर्ने गर्दछौँ। यो अब सेमी एनुअली भनेपछि हामीले इन्ट्रेस्ट रेट जस्तो कुपन इन्ट्रेस्टलाई डिभाइड बाई 2 गर्ने भयौँ, अनि हामीलाई दिएको यो रेट अफ रिटर्न यो त एनुअली हो, हामीलाई सेमी एनुअली चाहिएको छ, यसलाई पनि डिभाइड बाई 2 गऱ्यौँ र एनलाई चाहिँ हामी मल्टिपल गर्छौँ, 2ले मल्टिप्लाई गर्ने गर्दछौँ। यसरी हामी क्यालकुलेसन गर्छौँ। अब 90 डिभाइड बाई 2 प्लस 1 1 माइनस 1 को पावर 1 प्लस 90 डिभाइड बाई 2 है। एन भनेको चाहिँ कति छ रे म्याचुरिटी यहाँ 12 इयर्स छ, 12 into 2 divide by 12 into 90, sorry y भनेको 90 होइन, 0.125 हो, 0.125 को power divide by 2 plus m भनेको 1000 है, 1 प्लस y भनेको 0.12.5 डिभाइड बाई 2 12 इन्टु 2। यसरी हामी क्यालकुलेसन गर्ने गर्दछौँ साथीहरू। यसरी क्यालकुलेसन गर्दा के हुन्छ भने यहाँनिर 45 इन्टु यो सबै कुरालाई, यो जुन कुरा छ नि साथीहरू, यो भागलाई क्यालकुलेसन गर्दा 12.2656, 12.2656 प्लस अब 1000 डिभाइड बाई यो तलको कुरालाई चाहिँ भाग गर्दा कति आउँछ भने तलको कुरालाई भाग गर्दा चाहिँ 4.2845, 4.2845। यसरी क्या यो 12 पोइन्ट यो चाहिँ सबै होल पावर होइन है साथीहरू, यो हो 12 इन्टु 2 गर्नुपर्ने यहाँनिर हो। यसरी सबै कुरा क्यालकुलेसन गर्दा कति आउँछ सेमी एनुअलले बोन्डको 785.35 है, 785.35 एन्सर आउने गर्दछ। यसरी विभिन्न प्रकारका बोन्डहरूको भ्यालुएसन हामी कसरी गर्छौँ भने यसरी गर्छौँ साथीहरू। साथीहरूलाई क्यालकुलेसन गर्न आइहाल्छ। क्यालकुलेसन साथीहरूले तरिका, यो चाहिँ मेथड कसरी गर्ने, कसलाई के मान्ने भन्ने कुराहरूको चाहिँ राम्रो ज्ञान राख्न सक्नुभयो भने तपाईँहरूले क्यालकुलेसन आफ्नै ढङ्गबाट गर्न पनि सक्नुहुनेछ। यसरी हामी विभिन्न प्रकारका बोन्डहरूको भ्यालुएसन गर्न सक्छौँ। यसलाई हामी के भन्छौँ भने डिटर्मिनान्ट्स अफ प्राइस एसेट्स है। साथीहरू, हामीले बोन्डसँग सम्बन्धित यो determinants of asset price and interest रेटसँग सम्बन्धित पार्ट 1 भिडियो पनि योभन्दा अगाडि राखिसकेका छौँ। यसमा फरवर्ड रेट र स्पोट रेटको कुरा पनि छ। साथीहरूले एकचोटि त्यो भिडियोको डिस्क्रिप्सन के अरे लिङ्क हामीले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिइसकेका छौँ। साथीहरू एकचोटि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र म साथीहरूलाई अर्को कुरा के अनुरोध पनि गर्न चाहेँ भने यो बोन्डसँग सम्बन्धित हामीले फाइनान्सको चाहिँ इन्भेस्टमेन्टमा पनि गरेका छौँ। यो जताततै जुनसुकै सब्जेक्टमा पढे पनि बोन्डको भ्यालुएसन गर्ने कुरा, वाइटिएम निकाल्ने कुरा हैन, इन्ट्रेस्ट क्यालकुलेसन गर्ने कुरा सेम भएको हुनाले साथीहरूले अरू भिडियोबाट पनि योसँग सम्बन्धित अरू नयाँ थप जानकारी लिन सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म तेजकुमार डागी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।